रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
चङ्गाइ गर्ने पद। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। चङ्गाइको बारेमा सन्देश लिएर आएकी छु, किनभने म प्राय त्यस्ता मानिसहरूलाई भेट्छु जसले सोध्छन्, जोनी, के तपाईँ निको हुन चाहनुहुन्न? यदि म निको हुन नचाहने हो भने म मानिस नै हुने थिइनँ। वास्तवमा मेरो जीवनमा एउटा यस्तो समय आएको थियो जुन बेला मैले परमेश्वरलाई मलाई निको पारिदिन बिन्ती गरेँ। आफ्नो व्हिलचेयरमा हुँदा अघिल्ला 5 देखि 10 वर्षसम्म म चङ्गाइकै लागि अनुरोध गर्थे। यो मेरा सबै प्रार्थनामा प्रमुख कुरो थियो। म फेरि कहिले हिँड्दिनँ जस्तो लागे तापनि म अझै पनि निको हुनका लागि प्रार्थना गरिरहन्थे। कम्तीमा मेरा हातहरू निको होउन् भन्ने मेरो चाहना थियो। मैले मेरो प्रार्थनामा प्रयोग गरेका मुख्य पदहरूमध्ये एउटा चाहिँ यूहन्ना 14 अध्यायको 13 पद थियो, जहाँ येशू भन्नुहुन्छ, तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। त्यो प्रतिज्ञा थियो। जबसम्म हामी येशूको नाममा माग्छौँ, हामीले जे मागे तापनि उहाँले हामीलाई दिनुहुनेछ। मैले उहाँकै नाममा मागिरहे, तर केही भएन। म अझ गहिराईमा पुगे, अर्थात् कुनै पनि अतिरिक्त पापले मार्ग अवरोध गरेको हुन सक्छ भनेर सोच्दै पाप स्वीकार गरे र पश्चाताप गरे, तर अझै पनि मेरा खुट्टा र हातले प्रतिक्रिया दिएनन्। के गल्ती गर्दै थिए भनी म सोच्दै थिएँ, मलाई थाहा छैन। सायद तपाईँले पनि उक्त पदबारे त्यस्तै अनुभव गर्नुभएको छ। तपाईँले निको हुने जस्ता केही महत्त्वपूर्ण कुराका लागि प्रार्थना गर्नुभएको छ। तपाईँ येशूकै नाममा त्यो माग्नुहुन्छ ताकि यसले परमेश्वरलाई महिमा दिन सकोस्। तथापि तपाईँले मौनता पाउनुहुन्छ वा सायद परमेश्वरबाट नकारात्मक जवाफ पाउनुहुन्छ। तर तपाईँ सोच्नुहोस्, हे येशू, के तपाईँको नाममा जे मागे तापनि त्यो गर्नेछु भनी तपाईँले भन्नुभएको छैन र? त्यसैले म यूहन्ना 14 अध्यायमा फर्किएँ र यसपटक मैले यसको वरिपरि पनि पढेँ। मैले पत्ता लगाएँ कि सन्दर्भ चाहिँ सुसमाचार प्रचार गर्ने बारेमा रहेछ। आखिरमा यो अध्याय हाम्रा मुक्तिदाताले आफ्ना चेलाहरूलाई मुख्य कुरो सिकाउने अन्तिम मौका थियो। हामी सबै सहमत हुन्छौँ कि मुख्य कुरो चाहिँ उहाँको सुसमाचार नै हो। येशू आफ्ना चेलाहरूलाई सुसमाचार प्रदान गर्ने कुरामा अति जोसिलो हुनुहुन्थ्यो। खासमा उहाँले यसरी भन्दै हुनुहुन्थ्यो, हेर, यदि तिमीहरूका बाटामा पहाडहरू छन् भने म तिनलाई हटाइदिनेछु। यदि तिमीहरूका बाटामा कुनै बाधा छ भने म तिमीहरूलाई त्यसबाट छुटकारा पाउन मद्दत गर्नेछु। यदि यसको अर्थ परमेश्वरको राज्यको विस्तार हो भने म त्यो गर्नेछु। येशू यस कुरामा अडिग हुनुहुन्थ्यो, किनभने यही कुराले उहाँका पितालाई सबैभन्दा बढी महिमा दिने थियो। यो तथ्य भित्र घुसेपछि यसले मेरो व्हिलचेयरलाई तुलनात्मक रूपमा महत्त्वहीन बनाइदियो। मेरा समस्याहरू त्यति महत्त्वपूर्ण लागेनन्। यसबाहेक मैले यो तथ्य बुझ्न थालेँ कि मेरो पक्षघात उहाँको सुसमाचारलाई अगाडि बढाउने परमेश्वरको रणनीतिको एक हिस्सा थियो। आखिरमा पहिलो पत्रुस 2 अध्यायमा यसै भनिएको छ, किनकि यसैका निम्ति तिमीहरू बोलाइएका हौ। ख्रीष्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरण छोडी जानुभयो र तिमीहरूले उहाँकै पाइला पछ्याउनुपर्छ। जसरी ख्रीष्टले दुःख भोगेर पनि पितामाथि भरोसा गर्नुभयो, त्यसै गरी दुःखले भरिएको बाटोमा मैले उहाँको पाइला पछ्याउनुपर्छ र हातखुट्टा नचल्ने भए पनि मेरा स्वर्गीय पितामाथि भरोसा गर्नुपर्छ। यो तपाईँका लागि एउटा पाठ हो। जब हामी क्रिस्चियनहरूले हाम्रा कठिनाइमा प्रभुमाथि भरोसा गर्छौँ, यसले शङ्कालु, निन्दक र अविश्वासी संसारलाई देखाउँछ कि परमेश्वर विश्वास गर्न लायक हुनुहुन्छ र बाइबल विश्वास गर्न लायक छ। पीडामा परेका मानिसहरूलाई आफ्ना परमेश्वरमा आनन्दित भएको देख्दा संसारले तर्क वितर्क गर्न सक्दैन। प्रिय मित्र, ख्रीष्टको स्वर्गमा कोही पनि जाँदैन जसले पहिले ख्रीष्टको दुःख कष्टमा भाग लिँदैन। यसका लागि राम्रो कारण छ। स्वर्ग त्यस्ता मानिसहरूले भरिनेछ जसले परमेश्वरका लागि आफ्ना आँखा खोलेका थिए, किनभने तिनीहरूले तपाईँद्वारा उहाँको सुसमाचारको शक्ति र वास्तविकता देखाएका थिए।
यदि तपाईँले असाधारण शारीरिक चङ्गाईको अनुभव गर्नुभएको छ भने म तपाईँसँगै खुसी छु। त्यसलाई गवाईको अंश बनाउन नबिर्सनुहोस्, किनभने महत्त्वपूर्ण कुरो भनेको मुख्यतया तपाईँको चङ्गाई होइन, तर यसलाई ख्रिस्टको सुसमाचारलाई अगाडि बढाउन प्रयोग गरिएको छ भन्ने तथ्य हो। मुख्य कुरालाई मुख्य नै राखौँ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।